गुड मर्निङ, तपाईँहरूलाई फेरि पनि स्वागत गर्दैछु मेरो अर्को नयाँ मिनी भ्लगमा। आजको भ्लग चाहिँ रहेको छ यता उर्लाबारी पूर्व हाटखोला बजार भन्ने ठाउँमा। आज हामी बजार घुम्न गइरहेछौँ। कृपया भिडियो हेरेर सबैले साथ दिनु होला। अगाडि भेटौँ न। ठाउँ छिर्नको लागि यहाँ गेट छ यहाँनिर। अनि यतापट्टि के सस्ता चौकीहरू के हो, सानसानो घुम्तीहरू छ। यहाँ चाहिँ अनि बजारमा आउने मान्छेहरू यसो के भन्छ यो बस्ने ठाउँ होला सायद। एक गिलासको 50 रुपियाँ अरे यहाँनिर उखुको जुस बनाएको। गुलियो गुलियो होइन, अलिअलि शीतल पनि भयो, एकदम मिठो छ। फेरि यो उखुको रसको चाहिँ फाइदा के छ भने अलिकति भित्र शरीरमा भएको पसहरू, धुवाहरू, धुलोहरू पसेको सबै पिसाबमा जान्छ क्या, त्यो राम्रो गर्छ मात्रै खाएको मैले। यो चाहिँ जडीबुटी हो, यहाँनिर चाहिँ पहाडको जडीबुटी बेच्छ। यहाँनिर आन्टीले लिची बेचेको। कसरी हो यो?
50 रुपियाँ।
एउटा झुप्पाको? कहाँको हो यो?
हाम्रै यहाँ गाउँकै हो, बौडा।
लोकल, लोकल।
लोकल हो यो, हामी व्यापारी होइन नि।
हामी सब्जी लाइनमा इन्ट्री गरिसकेको छौँ। यहाँ पनि चिसो उखु जुस सेन्टर रहेछ नि। कसरी यो खुल्ला चाहिँ? एउटाको? यता चाहिँ सिद्रा लाइन रहेछ, कस्तो मग बनाएर सिद्रा लाइन। यहाँ चाहिँ जुत्ता चप्पल पसल। यता भाँडाकुँडा। अनि यता यो चाहिँ सिराक मसाला बेच्ने ठाउँ। चप्पल जुत्ताहरू चाहिँ यो लाइनमा रहेछ, कपडा चाहिँ त्यसको ठ्याक्कै पछाडि रहेछ। हेर्दाखेरि चाहिँ यहाँ चाहिँ फुलहरूको बिरुवाहरू बेच्दो रहेछ। अनि यहाँ चाहिँ लिचीको बोटबिरुवाहरू रहेछ होइन। अनि यहाँ चाहिँ केरा। यहाँ चाहिँ जुलपी, निम्कीहरू अनि रुईहरू के के पाउँदो रहेछ क्या। यो सुट पसल। यता होलसेल कपडा पसलभित्र छिरिँदैछ। पसलको क्याप रहेछ। हजुर? अब यहाँदेखि चाहिँ मासु पसल आउँछ, जस्तै कि यहाँनिर सेकुवा अनि जाँड, रक्सी सबै पाउँछ कि यहाँनिर। सुँगुरको मासु, भैँसीको सबै थोक पाइन्छ कि यहाँ लाइनमा। बस लाइन भन्छ यता। Thank you so much full watching my video. तपाईँहरूलाई धन्यवाद होइन, मेरो फुल भिडियो हेरिदिनु भएकोमा। र यसरी नै साथ सपोर्ट दिँदै गर्नुहोला। र साथसाथमा मेरो पुरै भ्लग हेरिसकेपछि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you, good night, शुभरात्रि, जय नेपाल।